हेलो साथीहरू, सबैजनालाई नमस्कार। छ्याजालो सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ नि हामी आफ्नै खेतमा चाहिँ हामी आलु खाँदैछौँ। हामी अब हेर्न सक्नुहुन्छ, हामी यता पछाडि छ आमा हुनुहुन्छ, मम्मी, ठुलो मम्मी, माइजू, भाउजू अनि मेरो बुढी हुनुहुन्छ यहाँ। आज चाहिँ हामी यहाँ आलु खाँदैछ है, आलु खाँदैछ। हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछ हाम्रो कति पल्दो रहेछ आलु। ल सक्नुहुन्छ साथीहरू, यो भयो यति। अहिले चाहिँ यति खानिसकेको छ हामीले। हेर्न सक्नुहुन्छ साथीहरू, आलुको यति खाँदाखेरि यति निस्केछ, अझै यहाँ छ अनि माथि पनि छ। हेर्न सक्नुहुन्छ साथीहरू, हेर्दै गर्नु होला है साथीहरू, हाम्रो चाहिँ आलु कति निस्किँदो रहेछ। ल आलु खाने स्टाइल यस्तै हो। माइजू, हाम्रो माइजूले खाँदै हुनुहुन्छ आलु।
अलि खाँदै हुनुहुन्छ।
अलि चाहिँ सानो सानो निस्क्यो न, चुक्को त्यो च्याउले त यहाँ त। भाउजू, तपाईँको बुढाले विदेशबाट हेर्दै हुनुहुन्छ अहिले, हेर्नुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ तपाईँको के सन्देश दिनुहुन्छ? केही नै।
आलु प्याकिङ गरेर पठाइदिने,
आलु खानुहुन्छ?
आलु खानुहुन्छ क्या? अनि यो भिडियो चाहिँ हाम्रो भाइले पनि हेर्न सक्नुहुन्छ, हेर्न सक्छ अहिले। मम्मी आलु पठाइदिने हो म लोचनलाई।
मेरो छोरालाई किन पठाउने आलु मासुको टिप्पा पठाउने, अचार, मासुको अचार पठाउने मेरो छोरालाई।
यति निस्क्यो, अब यति छ, त्यसपछि माथि उता माथि नि छ है, कति निस्किन्छ हेर्न सक्नुहुन्छ।
यहीँ खनाइदिउँ है।
ल हेर्न सक्नुहुन्छ आलु, आलु पट्याटो।
राम्रो यहाँ त काटेर कुरो नभए खानु बिस्तारै।
हेर्न सक्नुहुन्छ गाइस हाम्रो आलु। म चाहिँ यो
ल खुसिया ल
झाम्टा उखाल्ने, मम्मीहरूले चाहिँ खन्नुहुन्छ उता। मेरो काम चाहिँ यही हो।
खानै बिएम त है।
हेर्न सक्नुहुन्छ साथीहरू, यसरी काम गरिन्छ, आलु खनिन्छ यसरी।
दुनियाँ।
कान्तिसँग म काटिन्छ।
यता हेर्नु दिदी, हजुरलाई खिच्छु म।
मलाई
कस्तो राम्रो राम्रो हजुर।
खेती त त्यही दाउलाई पछि।
यता माइजू म के अरे मुला खाइराख्नु भयो, देखाउनु न माइजू।
अहिले त नानी
भ्लगर र भ्लगरको छोरी त खतरा रहेछन्।
धरम पत्नी हो क्या।
हाम्रो ड्याङ त ठुल्ठुलो बनाएको छ क्या न, सानो थियो ड्याङ।
कता उतापट्टि
अघि भने
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ
ओहो हेर्नु त।
खै जलाङको मम्मी कहाँ गयो त?
के
आफ्नो ड्याङको नभएर मेरो ड्याङको नि
खोज्न आइरहने। कति रस लाउँदो
तिम्रो पनि त्यत्रो त्यत्रो निस्क्यो होला नि।
बिर्सिएँ म।
खै यहाँको त अहिले त निस्किँदै निस्किने के भयो यहाँ त अहिले त
कहाँ यहाँ बोटमा आउन पर्यो नि पहिला, त्यत्तिकै
यता कोही छ हौ।
घरै छ।
आमा थकै लाग्यो
मागिरहेको थियो, कुटी मागिरहेको थियो।
दिन्न मैले भन्नु पर्दैन हजुरले।
म आफै जाने भनेर लिएँ।
कसले
शान्तिले
किन यहाँ खाने होइन यहाँ
खने खाइदियो के
खोइ त निस्किँदै निस्किने त।
फलेकै छैन यहाँ मैले अघि हातले कोट्टाएको।
हामी पनि जाने हो।
आएमा थकाइ लाग्यो त।
आना त्रि सिट आना आहाङ।
हजुर टिसन आयो, यो मलाई यस्तो दुख्छ यो यार,
किन हो मोटा
बसेर उठ्यो भने क्या यस्तो त पहिल्यैदेखि त्यस्तै क्या।
बाको त बारान ता झलक ल त।
बाबा
आज चाहिँ हामी आलु खन्नामै बिजी छौँ है साथीहरू। आज आलु खन्ना आएमा थकाइ पो लाग्यो त अरूभन्दा। अब यहाँ छ, त्यसपछि यता छ है साथीहरू हाम्रो, यहाँदेखि ऊ यहाँसम्म छ। आज यो खनेर भ्याउने हो, के कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। तपाईँलाई म अन्तिममा देखाउँछु है त कति निस्किन्छ हेर्न सक्नुहुन्छ। यो एक भाग, एक उस एक भाग, उता एक भाग, उता एक, उता एक भाग छ है साथीहरू। त्यसमा हेर्नु ल, हेर्न सक्नुहुन्छ आलु हेर्न सक्नुहुन्छ साथीहरू, बडा बडा आलु, बडा बडा आलु।
अगाडि पाइन्ट झरेको छ होइन, अगाडि आलु देखाउनु।
यो पेटै त्यस्तो छ त नि, एउटा सर त्यसो सर।
मैले घरैबाट भनेको
सासु आमा, जेठी बुहारी, माइली बुहारी, यता चाहिँ भाइ बुहारी, कान्छो भाइको बुढी, र मम्मीको
भाइ बुहारी आएको थियो
गुरु। आलु तै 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 ल तै आलु खाने ग्रुप यहाँ
आलु खाने खेतारा
कति छ त पाउँछ टेन्सन त के भयो के
ओहो यता झन् कति ठुलो आएको तर घाउ भएर चाहिँ के के भयो कि भेटाइस जेठानी आउनुभयो।
आउनु आएन।
ए
कता हो क्या? अब मलाई त कति मात्रै हो, म त घर निचली खोइ त।
थकाइ लाउने मात्रै हो।
काममा हिँड्नुहुन्छ नि।
के काम गर्छ र?
नाम पनि के हो? निश्चली, निश्चल भन्नु नि राम्रोसँग।
ए
निश्चली।
सबैले निश्चली भन्छ त अनि।
हजुर,
मिस निश्चल के निश्चल।
मैले त भन्दिनँ निश्चल।
होइन कि कान्छीलाई पनि निश्चली भन्छ।
ए हजुर भन्नु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ आलु यत्रो भइसकेको छ है अहिलेलाई। यो चाहिँ हाम्रो हो। यता चाहिँ यो यति लाइन चाहिँ यता चाहिँ यो चाहिँ हाम्रो ठुलो आमाहरूको हो। यता चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यस्तो छ आलु, ठुल्ठुलो आलुहरू छ साथीहरू, ठुल्ठुलो छ ठिक ठिकै, खासै सानो पनि होइन धेरै ठुलो पनि होइन, ठिक्क ठिक्कको छ।
चाउमिन चाँडो मम्मी नै
चाउमिन
समोसा ल्याइदिए नि।
यही माथि Jeevan Jyoti English boarding school छ यहाँ।
किन लगाएको कि के हो सबै?
स्कुल नगरेर सबै हिँडेर यो त एक महिना एक दिन भयो। एक महिना एक दिन भयो।
यो
एक महिना एक दिन यो ए 3 महिना एक दिन भयो।
आलु
गरिराख्नु भयो थियो 27 सय रोपेको त हामी। अ आयान आइज जानु न।
हामी त्यो
ए त फेस
आलु आफूलाई त कसले भने त्यो रातो पुरेको आँखा त्यो आँखा त्यसो रातो भएको छ।
कसको मेरो
हजुरको धेरै फेस उस गर्नु मेकअप गर्नु हुन्न। ए हाम्रो मेरो बुढी हेर्दा सिम्पल लिभिङ हाई थिङ्किङ हेर्नु त,
नेचुरल नाक
नेचुरल ब्युटी।
यो ट्र्याक त अलि माथि सरे नि हुन्थ्यो।
पड्केलाई
यो त्यस्तो लुच छ कि
पछाडिबाट फोटो खिचेर त भएर
त्यो भाइरल छ भने के त्यो सुनेको नाम लिनु परिरहेछ।
खै त खान न तिमीले, के हो यहाँ कामै छैन तिमी त। झन् थेरन मना कि त ठुलो निस्केर क्या ठुलो हो। ओए
अरू काम गर्ने यस्तो रङ्ग लगाए कस्तो हुन्छ ल।
त्यही।
आलु खान चाहिँ जताबाट भने ओ सुन्दा बामी हातमा हात सुपुरलाई तोला मिठाउँछ।
ल साथीहरू, अहिले चाहिँ हामी तल सिद्धिएर चाहिँ तल सिद्धियो। अब चाहिँ यता अर्को ठाउँ
कति राम्रो फलेछ यहाँ झन्।
एकछिन टर्च बस्नु के होला
बस्नु
यता हेर्न सक्नुहुन्छ। यहाँदेखि यताबाट सर त
के हो त त्यही बेला। कति थोरो त
यहाँ झन् कति सफा सफा निस्कि।
यस्तो सिधै सिधै खान्छु, अलि उता जानु। हजुरले कुटी समात्नु भएको होइन?
बोक्न के हो?
छोड्नु।
बोले है मुनिन त कता हो?
मोम्स मेला अङ्कल चल आज त झा
भोलि आउनुहुन्छ बाबा भनेर लोचन अङ्कलले मलाई माया नगरेको तैँले भनेको गर्छु नि बात किन नगरेको त गर्छु नि बात गर्छु गर्छु।
कति रुचाएको बिहान
तर आज सुजिनलाई आउँदैन सुजिन अङ्कल खाना हेर नि हेरो आएर
माइलालाई फेरि कुदाइदिनु नि भन्दैन
आइ आजभोलि त सोच्छ आजभोलि त बा आएन पनि बाबा कता गएर मैले अङ्कल खोइ निम्दै तोरमे
आजभोलि त जहाँ पनि
अहिले आउनुहुन्छ हाम्रो बाबा। कुन बाबा? यहाँको बाबा के भन्छन्?
खोइ आलु र त्यो के हुन्छ
नवीन दा धेरै। ल अहिले चाहिँ हामी खनेर सिद्धिएर चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ, थकाइ लाएर यहाँ।
हो क्या, ठुलो नभएको तल्लिएको
अब चाहिँ यो भ्याइयो। अब चाहिँ हाम्रो माइजूको पालो, माइजूको खन्ने पालो छ, माइजूको आलु उता खेतमा।
के भने होइन के अरे दाइले
हाम्रो सिद्धियो, अब चाहिँ माइजूको पालो।
छैन भन्दा भन्दै गयो। अहिले मुला खाना गरेछ नि झन्
खान्न आलु र खेपेर कान्छे सुबै
यहाँ एउटा छ, उता एउटा छ, उता।
क्या चोप होइन इसुम अन मटासुम
ल साथीहरू, हामी चाहिँ उता नजाने भयो।
हुने भयो कि मेरो यो ब्रान्डेडवाला।
उता चाहिँ दुईजना मात्रै जानुहुन्छ रे, हामी पर्दैन रे। हामी चाहिँ अब आलु बोक्ने कार्य हुँदैछ हाम्रो, आलु बोक्ने। हेर्न सक्नुहुन्छ, यो एक भाग भयो, यो दुई भाग भयो।
आलु कता आएको खाना कसले किन्न आउँछ भनेर त्यहाँ देखाएको।
हजुर,
आलु हेर्नु जानु पऱ्यो कस्तो
अहिले चाहिँ हाम्रो भाउजूले चाहिँ आलु हाल्दै हुनुहुन्छ। ए त्यसो नहेर्नु न, डर लाग्यो हामीलाई। यत्रो त सानो, यत्रो सानो हातले यत्रो ठुलो आलु हाल्दै हुनुहुन्छ।
आउनु ठुलो हात भएकोलाई हाल्नु
अब यता बोकेर जानुभयो।
हजुर पछि पछि खिच्दै आउने काम नगर्नु है। पछि पछि खिच्दै आएर
यता चाहिँ बाबा मेरो बुढीको पालो आयो। त्यसपछि यो ठुलो चाहिँ मैले बोक्छु अब।
पाउँछ नि त। देखाउनु।
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ आलु यति भयो है। ठुलो चाहिँ पहिले छानिसकेको छ, ठुलो चाहिँ यहाँ छ ल, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। ल हेर्न सक्नुहुन्छ हाम्रो आज मेहनतको फल, 3 महिनाको मेहनतको फल यस्तो है। 3 महिना मेहनतको फल है।
यहाँ चोप खोइ 30 रुपियाँ 40 रुपियाँ किलो मेरा। न न